सन् 2026 को विश्वकप एक ऐतिहासिक प्रतियोगिता हुनेछ, जुन यसअघिका कुनै पनि विश्वकप भन्दा फरक हुनेछ। पहिलो पटक 48 टोली सहभागी हुने र अमेरिका, क्यानाडा र मेक्सिको गरी तीन देशमा आयोजना हुने यस प्रतियोगिताले विश्वकपको लगभग 100 वर्षको इतिहासमै सबैभन्दा ठूलो रौनक ल्याउने निश्चित छ। तर झण्डै दुई दशकदेखि फुटबलको शीर्ष स्थानमा रहेका एक पुस्ताका खेलाडीहरूका लागि भने यो अन्तिम यात्रा हुनेछ। धेरै महान खेलाडीहरूले विदाई लिनेछन्। उनीहरूका लागि सन् 2026 को फुटबलको सबैभन्दा ठूलो उपाधि जित्ने अन्तिम अवसर दिनेछ। कोही च्याम्पियन बनेर विदा होलान् त कोही असफल होलान्, तर उनीहरूले अन्तर्राष्ट्रिय मञ्चमा यस्तो ठूलो अभाव छाडेर जानेछन् जसलाई नयाँ पुस्ताका प्रतिभाले तत्काल भर्न सक्ने छैनन्। पहिलोमा रहेका छन् लियोनल मेस्सी। लियोनल मेस्सी 39 वर्ष पुग्न लागेका छन्। बीचमा केही अस्पष्ट कुराहरू गरे तापनि उनले विश्व कीर्तिमानी छैटौं पटक विश्वकप खेल्ने पक्का भइसकेको छ। फुटबल इतिहासकै सर्वोत्कृष्ट यी खेलाडीले सन् 2022 को फाइनलमा फ्रान्सलाई हराउँदै अर्जेन्टिनालाई उपाधि दिलाएर आफ्नो अधुरो सपना पूरा गरेका थिए। त्यसपछि मेस्सी युरोपेली फुटबलबाट टाढिँदै अमेरिकाको इन्टर मियामी पुगेका छन्। त्यहाँको एमएलएस लिग कम दबावपूर्ण तर उत्तिकै मनोरञ्जनात्मक छ, जहाँ उनले आफ्नो शरीरको राम्रो हेरचाह गरिरहेका छन्। उनले देशको प्रतिनिधित्व गर्न छाडेका छैनन्। उनको उमेरका अन्य कुनै खेलाडीले सोच्न पनि नसक्ने गरी उनले गोल र अवसर सिर्जना गरिरहेका छन्। तर अमेरिकामा हुने कडा गर्मी र प्रतियोगिताको नयाँ ढाँचालाई यी अर्जेन्टिनी जादुगरले कसरी सामना गर्लान् भन्ने प्रश्न बाँकी नै छ। तर मेस्सी चुपचाप बिदा होलान् भनेर सोच्नु मूर्खता हुनेछ। यस्तै क्रिस्टियानो रोनाल्डो। 41 वर्षको उमेरमा यदि यसपालि पोर्चुगलले उपाधि जित्यो भने क्रिस्टियानो रोनाल्डो विश्व ट्रफी उचाल्ने सबैभन्दा पाको उमेरका खेलाडी बन्नेछन्। मेस्सीको विपरीत पाँच पटकका बालोन डियोर विजेता रोनाल्डोले अहिलेसम्म यो उपाधि जित्न सकेका छैनन्। उनले नकआउट चरणमा गोल समेत गर्न नसकेकाले विश्वकपमा उनको प्रदर्शन उनको महानता भन्दा कमजोर देखिएको छ। रोनाल्डोको उमेरको खेलाडीले अझै पनि उच्च स्तरमा खेल्न सक्नु असम्भव हुनुपर्ने हो, तर उनी अझै पनि साउदी अरबियाको अल नासरका लागि लगातार गोल गरिरहेका छन् र तत्काल सन्यास लिने कुनै योजना नभएको बताइरहेका छन्। पोर्चुगलको टोलीमा प्रतिभाशाली खेलाडीहरूको कमी छैन। तापनि मुख्य प्रशिक्षक रोबर्टो मार्टिनेजले देशलाई पहिलो विश्वकप दिलाउने लक्ष्यका साथ रोनाल्डोलाई नै टोलीको केन्द्रमा राखेका छन्। आफ्नो छैटौं विश्वकप खेल्न लागेका CR7 का लागि विश्व विजेता बन्ने यो पक्कै पनि अन्तिम अवसर हो। यस्तै गुइलेर्मो ओचोआ। यसपालि मेस्सी र रोनाल्डोसँगै छैटौं विश्वकप खेल्ने तेस्रो खेलाडी पनि छन्। यद्यपि गुइलेर्मो ओचोआको सहभागिता भने निकै अनिश्चित थियो। मेक्सिकोका लागि 150 भन्दा बढी खेल खेलिसकेका यी दिग्गज गोलकिपरले मार्च 2024 को कन्काकाफ नेसन्स लिग फाइनलपछि राष्ट्रिय टोलीबाट एक खेल मात्र खेलेका थिए। उनी जाभियर अगुइरेको टोलीमा पर्ने अपेक्षा गरिएको थिएन, तर पहिलो रोजाइका गोलकिपर एन्जल मालागोन मार्चमा घाइते भएपछि 40 वर्षीय ओचोआका लागि आयोजक राष्ट्रको टोलीमा फर्किने बाटो खुल्यो। आफ्नो लामो करियरमा ओचोआले स्पेन, इटाली, फ्रान्स, पोर्चुगल र बेल्जियममा क्लब फुटबल खेलेका छन्। गत सिजन भने उनले साइप्रसको लिगमा बिताएका थिए। उनले विश्वकपपछि सन्यास लिने संकेत गरिसकेका छन्। यससँगै विगत दुई दशकदेखि विश्वकपको एक मुख्य हिस्सा बनेका यी खेलाडीको करियरको अन्त्य हुनेछ। यस्तै म्यानुएल नोयर। ओचोआ मात्र त्यस्ता दिग्गज गोलकिपर होइनन् जसले अप्रत्याशित रूपमा टोलीमा स्थान बनाए। मार्क आन्द्रे टेर स्टेगन पछिल्ला 2 वर्षदेखि चोटबाट ग्रसित भइरहेका छन् र अर्का सम्भावित गोलकिपर ओलिभर बाउमानको फर्ममा पनि शङ्का छ। यसै कारण जर्मनीका प्रशिक्षक युलियन नागेल्समानले म्यानुएल नोयरलाई अन्तर्राष्ट्रिय सन्यासबाट फिर्ता बोलाउने साहसिक निर्णय गरेका छन्। युरो 2024 आयोजना गरेपछि सन्यास लिने धेरै जर्मन खेलाडीहरूमध्ये नोयर पनि एक थिए, तर बायर्न म्युनिखका लागि उत्कृष्ट प्रदर्शन गरेपछि 40 वर्षको उमेरमा आफ्नो पाँचौं विश्वकप खेल्न उनी सहमत भएका छन्। यस्तै अर्का रहेका छन् लुका मोड्रिच। अर्का 40 वर्षीय खेलाडी लुका मोड्रिच यस विश्वकपका रोनाल्डो पछिका दोस्रो पाका आउटफिल्ड खेलाडी हुन्। उनी आफ्नो ऐतिहासिक करियरमा यो प्रतियोगिता मार्फत अन्तिम अध्याय थप्न चाहन्छन्। यी मिडफिल्ड जादुगरले क्रोएसियालाई सन् 2018मा पहिलो पटक फाइनलमा पुर्याएका थिए, जहाँ उनीहरू फ्रान्ससँग पराजित भए। त्यस्तै 2022मा क्रोएसियाले तेस्रो स्थान हासिल गर्दा पनि मोड्रिचको भूमिका मुख्य थियो। रियल मड्रिडबाट बाहिरिएपछि आफ्नो लय कायम राख्न मोड्रिच गत सिजन एसी मिलानमा आबद्ध भएका थिए। अब उनी आफ्नो पाँचौं विश्वकप खेल्न मैदानमा उत्रिनेछन्। उनी 200 अन्तर्राष्ट्रिय खेल खेल्ने चौथो खेलाडी बन्नेछन्, यदि मेस्सीले उनलाई उछिनेनन् भने। हाल मेस्सीको 198 र मोड्रिचको 197 खेल छ।
यस्तै सन ह्युङमिन। यस विश्वकपमा धेरै टोलीहरूले आफ्ना सर्वोत्कृष्ट खेलाडीहरूलाई विदाई गर्ने सम्भावना छ। यदि सन ह्युङमिनले सन् 2026 पछि आफ्नो अन्तर्राष्ट्रिय करियर अगाडि नबढाउने निर्णय गरे भने दक्षिण कोरिया पनि त्यही सूचीमा पर्नेछ। जुलाईमा 34 वर्ष पुग्ने सनसँग अन्य खेलाडीको तुलनामा अझै केही समय बाँकी छ। तर फुटबल टोलीको सफलताप्रति अत्यधिक लगाव राख्ने देशको कप्तान हुनु र उनीहरूको अपेक्षा पूरा गर्न निकै चुनौतीपूर्ण छ। युरोपेली फुटबल छाडेर एमएलएस क्लब एलएएफसी पुगिसकेका यी टोटनहामका दिग्गज खेलाडीले प्रतियोगिता सकिँदासम्म कोरियाका लागि आफूले सक्दो योगदान गरिसकेको महसुस गर्न सक्छन्। यस्तै मोहम्मद सलाह। सनभन्दा केही दिन मात्र जेठा र आफ्नो देशको फुटबल इतिहासकै सर्वोत्कृष्ट खेलाडी रहेका मोहम्मद सलाहले वर्षौंदेखि इजिप्टको टोलीलाई एक्लै सम्हालिरहेका छन्। यसपटक म्यान्चेस्टर सिटीका ओमार मार्मोसको नेतृत्वमा उनलाई केही साथ मिल्नेछ। यद्यपि पछिल्लो 12 महिनामा लिभरपुलमा उनको फर्म खस्किएको भए पनि इजिप्टले उत्तर अमेरिकामा प्रेरणाका लागि फेरि पनि सलाहलाई नै हेर्नेछ। सलाहमा पक्कै पनि थप भोक र जोस हुनेछ। विशेष गरी सन् 2018मा उनको एकमात्र विश्वकप सहभागिता त्यही वर्षको च्याम्पियन्स लिग फाइनलमा लागेको काँधको चोटका कारण केही हदसम्म प्रभावित भएको थियो। उनको स्तरको खेलाडीले आफ्नो विरासतलाई अझ बलियो बनाउन विश्वस्तरीय प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्न आवश्यक छ। लिभरपुल छाडेपछि साउदी अरबिया जाने सम्भावना देखिएको अवस्थामा सलाहले आउने वर्षहरूमा आफ्नो करियरलाई विश्राम दिने पक्का छ। यस्तै साडियो माने। साडियो मानेले पछिल्ला एक दशकमा सेनेगलको सफलतामा महत्वपूर्ण भूमिका खेलेका छन्। विश्वकप अघि 34 वर्ष पुग्ने यी फरवार्डका लागि आफ्नो देशलाई विश्वकपमा नेतृत्व गर्ने यो अन्तिम अवसर हुन सक्छ। लिभरपुल र बायर्न म्युनिखका यी पूर्व विङ्गरले नै सन् 2021मा पेनाल्टी मार्फत गोल गर्दै देशलाई पहिलो पटक अफ्रिका कप अफ नेसन्सको उपाधि दिलाएका थिए। उनले लायन्स अफ टेराङ्गालाई लगातार विश्वकपमा पुर्याएका छन्। यद्यपि चोटका कारण सन् 2022को विश्वकप भने उनले गुमाउनु परेको थियो। साउदी अरेबियाको अल नासरमा आबद्ध भएपछि युरोपेली समर्थकहरूले उनलाई कमै देख्न पाएका छन्, तर उनी सधैँ आफ्नो देशप्रति समर्पित छन् र कप्तानको भूमिका निर्वाह गरिरहेका छन्। यस्तै केभिन डी ब्रुयन। महारेजका पूर्व म्यान्चेस्टर सिटी सहकर्मी केभिन डी ब्रुयनले इतिहाद स्टेडियम छाडेर नापोली पुगेपछिको आफ्नो पहिलो सिजन चोटका कारण सङ्घर्ष गर्दै बिताएका छन्। यसै महिनाको अन्त्यमा 35औं जन्मदिन मनाउन लागेका यी मिडफिल्डरको शरीरले उनलाई साथ नदिने हो कि भन्ने डर छ। पूर्ण रूपमा फिट हुँदा यी ब्रुयन विश्व फुटबलकै उत्कृष्ट प्लेमेकर मध्ये एक हुन्। बेल्जियमको चर्चित गोल्डन जेनेरेसनका अन्तिम सदस्यहरूले उपाधिको खोजी गरिरहँदा उनले अन्तिम पटक देशलाई प्रेरित गर्न सक्ने विश्वास गरेका छन्। तर डी ब्रुयन अझै पनि मुख्य खेलाडी हुन्, जसले उत्कृष्ट पास मार्फत विपक्षी रक्षा पंक्ति तोड्न वा टाढाबाट शानदार गोल गर्न सक्छन्। यदि उनी स्वस्थ रहन सके भने यस विश्वकपमा बेल्जियम डार्क हर्सको रूपमा उदाउन सक्छ। यस्तै भर्जिल भान डाइक। भर्जिल भान डाइक उमेर बढ्दै जाँदा झन उत्कृष्ट हुँदै गएका छन्। विश्वकपको दौरान उनी 35 वर्ष पुग्ने भए पनि नेदरल्यान्ड्सको यसपटकको यात्रामा उनले महत्वपूर्ण भूमिका निर्वाह गर्ने कुरामा कुनै शङ्का छैन। यदि दिग्गज डिफेन्डर लिभरपुललाई युरोपकै सबैभन्दा डरलाग्दो टोली मध्ये एक बनाउने मुख्य आधार हुन्। कतिपय विपक्षी स्ट्राइकरहरू त मैदानमा भान डाइकसँग वान अन वान भिड्दा बेइज्जत भइने डरले उनीबाट जोगिएर खेल्ने प्रयास गर्छन्। स्वीकार गर्नुपर्छ, पछिल्लो सिजन भान डाइकको लागि उत्कृष्ट रहेन। लिभरपुलमा कप्तानको गति कम भएको र उनको रक्षात्मक चेत पहिलेको जस्तो नरहेको भन्ने डर छ। त्यसैले डच समर्थकहरूले सम्भवतः दोस्रो र अन्तिम विश्वकपमा आफ्ना कप्तानले पुनः पुरानो लय समात्ने आशा राखेका छन्। यस्तै अर्का रहेका छन् नेइमार। नेइमार र सन् 2026को विश्वकप यो एउटा लामो यात्रा बनिसकेको छ र ब्राजिलले अर्को हप्तासम्म खेल सुरु गर्नेछ। ब्राजिलका सर्वाधिक गोलकर्ताले अक्टोबर 2023मा आफ्नो घुँडाको लिगामेन्ट च्यातिएपछि कुनै पनि अन्तर्राष्ट्रिय खेल खेलेका छैनन्। सेप्टेम्बरमा प्रशिक्षकको जिम्मेवारी सम्हालेका कार्लो एन्सेलोटीले उनलाई बेवास्ता गरिँदा नेइमारको अन्तिम विश्वकप खेल्ने आशा सकिएको जस्तो देखिन्थ्यो। यद्यपि ब्राजिलका केही फरवार्डहरू घाइते भएपछि एन्सेलोटीले नेइमारलाई अन्तिम क्षणमा अवसर दिए। उनले 26 सदस्यीय टोलीमा सान्तोसका यी आक्रमणकारी खेलाडीलाई समावेश गरेपछि समर्थकहरूले ठूलो उत्सव मनाए। उत्तर अमेरिकामा 34 वर्षीय खेलाडीको भूमिका कस्तो हुन्छ भन्ने कुरा एन्सेलोटीले कसरी हेर्छन् भन्नेमै निर्भर हुन्छ। तर राष्ट्रिय टोलीमा बोलाइएको केही दिनपछि नै फेरि घाइते भएकाले उनले अहिले आफ्नो फिटनेस प्रमाणित गर्नुपर्नेछ।
नेइमारको शरीरले उनलाई साथ दिइरहेका छैनन् भन्ने स्पष्ट छ। उनी सन् 2030 को विश्वकप खेल्न सक्ने अवस्थामा रहन्छन् भनेर सोच्नु केवल कल्पना मात्र हो। त्यसैले ब्राजिललाई बहुप्रतीक्षित छैटौं विश्वकप उपाधि दिलाउने यो उनको अन्तिम अवसर हो। यस्तै ह्यारी केन। ह्यारी केन सायद आफ्नो उत्कृष्ट लयमा छन्। 32 वर्षको उमेरमा पनि उनी युरोपकै सबैभन्दा खतरनाक फिनिसर मध्ये एक साबित भइरहेका छन्। गत सिजन बायर्न म्युनिखका लागि 60 भन्दा बढी गोल गरेका उनी इङ्ल्यान्डको सर्वकालीन उच्च गोलकर्ताको रूपमा एक्लै खडा छन्। त्यसैले केन सन् 2030 को विश्वकपसम्म पनि खेल्न सक्छन् भन्ने एउटा सम्भावना छ। उनको विकल्पमा रहेका खेलाडीहरूको स्तर धेरै पछाडि भएकाले इङ्ल्यान्डका समर्थकहरू पनि यस्तै होस् भन्ने चाहन्छन्। तर सन् 2028मा इङ्ल्यान्डले युरोपियन च्याम्पियनसिपको सह आयोजना गर्दैछ। उक्त प्रतियोगिता केनका लागि अन्तर्राष्ट्रिय करियरको पर्दा खसाल्न सही अवसर बन्न सक्छ। यी बाहेक अन्य धेरै खेलाडीहरूका लागि पनि यो अन्तिम विश्वकप हुन सक्छ।